नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। व्यापार घाटा बढे पनि अर्थतन्त्रमा उत्साह देखिएको गभर्नर नेपालको भनाई। उत्पादनमूलक क्षेत्रमा आयात बढ्दा व्यापार घाटा बढ्यो। बजेट मार्फत ब्याजदर र दोहोरो कर नीति सम्बोधन गर्नुपर्ने उद्योगी व्यवसायीको माग। ब्याजदर उच्च हुँदा उत्पादन प्रभावित भएको जिकिर। बैंक तथा वित्तीय संस्थाको कुल लगानीको 5% शेयरमा लगानी गर्नुपर्ने व्यवस्था गर्न शेयर लगानीकर्ताको माग। बैंकको केवाइसी झन्झटिलो भएको गुनासो। आन्तरिक पर्यटकलाई मध्यनजर गर्दै काठमाडौंमा आन्तरिक पर्यटन मेला हुने। आन्तरिक पर्यटनका गन्तव्यहरुका विषयमा जानकारी दिने। र शेयर बजारमा परिसूचक नेप्सेमा उच्च वृद्धि, बढ्दो अवस्थाका परिसूचक हुँदा लगानीकर्ता उत्साहित, कारोबार रकम पनि बढ्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले व्यापार घाटा बढे पनि अर्थतन्त्रमा उत्साह देखिएको बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेटका लागि सुझाव संकलन गर्न बुधबार आयोजित कार्यक्रममा गभर्नर नेपालले अर्थतन्त्रका सूचकहरू सकारात्मक भएको बताउनु भएको हो। उहाँले उत्पादनलाई सघाउ पुर्याउने गरी आयात भएकाले व्यापार घाटा बढी देखिए पनि अर्थतन्त्रको सकारात्मक भएको उल्लेख गर्नुभएको छ। उहाँले व्यापार घाटा बढे पनि चिन्ता लिनुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। तर पनि आयातमा चनाको हुनुपर्ने गभर्नर नेपालले बताउनु भएको छ।
व्यापार घाटा बढ्या बढै छ, आयात पनि बढ्या बढै छ र यो केही समय आयात बढ्ने कारण पनि के हुन सक्छ भन्दा रिकन्स्ट्रक्सनका कामहरू विभिन्न ठुला ठुला आयोजना निर्माण हुने क्रममा रहेको र एक किसिमले नीतिगत कुरामा स्थायित्व आउन थालेको, नीति नियमहरू बन्न थालेको, ऊर्जाको सहज आपूर्ति भइरहेको।
उहाँले पछिल्लो समय लगानीको वातावरण पनि बन्नेकाले औद्योगिक उत्पादन समेत बढ्दै जाने उल्लेख गर्नुभएको छ। उद्योगी व्यवसायीहरूले आगामी वर्ष ब्याजदर र दोहोरो कर नीतिका विषयमा विशेष व्यवस्थासहित बजेट ल्याउनु पर्ने बताएका छन्। ब्याजदर उच्च हुँदा उत्पादन प्रभावित भएको उल्लेख गर्दै व्यवसायीले बजेट मार्फत नीतिगत सुधार गर्नुपर्ने बताएका हुन्। एक रिपोर्ट।
उद्योगी व्यवसायीहरूले सरकारले बजेट मार्फत आफूहरूले भोग्दै आएका समस्याको समाधान गर्नुपर्ने माग गरेका छन्। बुधबार काठमाडौँमा नेपाल राष्ट्र बैंकले गरेको आगामी आर्थिक वर्षको पूर्व बजेटकालीन छलफलमा ब्याजदर, दोहोरो कर नीति, आयात निर्यातमा झन्झटिलो बैंकिङ व्यवस्था लगायतका विषयले उत्पादन प्रभावित भएको बताउँदै बजेट मार्फत समाधान गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले आर्थिक गतिविधि बढाउने खालको बजेट ल्याउनु पर्ने र वैज्ञानिक एवं प्रतिस्पर्धी कर प्रणाली अपनाउन समेत सुझाव दिएका छन्।
कस्ट अफ डुइङ बिजनेसमा एउटा ठुलो बटलनेक चाहिँ इन्ट्रेस्टको रहेको छ र हामीले सधैँ के भनेका छौँ भने जुन इन्ट्रेस्ट रेट आज विद्यमान छ त्यो इन्ट्रेस्ट रेटमा हाम्रो अहिले जुन निर्यातबाट आयातबाट हामीले कम्पिटिसन गर्नुपर्ने छ, यो इन्ट्रेस्ट रेटमा बसेर हामीले यसरी कम्पिटिसन गर्नको लागि हामी सक्षम छैनौँ।
वैज्ञानिक एवं प्रतिस्पर्धी कर प्रणाली, अहिलेसम्म हामी कहाँ राजस्वमुखी कर प्रणाली छ, यसले धेरै अप्ठ्यारो र भनौँ न हाई ट्याक्स इकोनोमीको रूपमा हामीले हेरिरहेका छौँ। त्यसकारण अब आगामी बजेटमा यदि आर्थिक समृद्धिको लक्ष्य पुरा गर्ने हो भने आवश्यकता र उपयोगको आधारमा हाम्रो राजस्व प्रणाली, सम्पूर्ण कर प्रणालीहरू निर्धारित हुनु पर्यो।
उद्योगीहरूले मुद्रा बजारमा देखिएको लामो समयसम्मको समस्याको चापमा आफूहरू परेको बताए। त्यसलाई समाधान गर्न बजेट अथवा मौद्रिक नीति मार्फत सम्बोधन गर्नुपर्ने बताए। उद्योगीले सरकारका कतिपय नीतिका कारण आफूहरू अप्ठ्यारोमा परेको बताउँदै उद्योगीहरूलाई बैंकहरूले पनि दुःख दिने गरेको उल्लेख गरे।
आफ्नो ब्याङ्कमा गएर आफूले इम्पोर्ट गर्न चाहेको कुरा क्रेडिटले कसैले दिन्छ भने म यो सामान यो क्रेडिटमा किन्दैछु भनेर आफूले काम गर्ने ब्याङ्कमा गएर इन्डोर्स गराएर ल्याएपछि सिधा क्रेडिटमा इम्पोर्ट गर्न दिने र त्यो दिँदाखेरि नेपालको आयातकर्तालाई सहज भयो, उद्योग धन्दालाई विशेष गरी यो छोडिदिनु पर्यो।
बैंकर्सहरूले पनि आफूहरू करका कारण मारमा परेको बताएका छन्। यसले बैंकको नाफामा असर पारेको र यसले गर्दा उद्योग व्यवसायमा पनि असर पारेको बताए। त्यसैले बजेट मार्फत करका विषयहरू स्पष्ट पार्नुपर्ने उनीहरूको धारणा छ।
पुँजीगत लाभ करले विगतमा धितोपत्र बजारलाई मर्माहत गरेको थियो। भर्खरै मात्रै फेरि रियल इस्टेट सेक्टरमा भवन विभागले निर्धारण गरेको 3800 रुपियाँ स्क्वायर फिटभन्दा बढी सम्पूर्ण चिजमा पुँजीगत लाभ कर तिर्नुपर्ने भन्ने किसिमको सर्कुलर आएको कारणले हामी ब्याङ्किङ सेक्टरलाई पनि त्यस्ता कर्जाहरू रिकभरी गर्न समस्या भइसकेको छ।
जहाँसम्म मलाई थाहा छ, चैत्र 7 गते पछाडि यस्ता कुनै पनि घर जग्गाहरू पास भएका छैनन्।
सरकारले बजेट बनाउने तर खर्च गर्न नसक्ने अवस्थाले पनि उद्योग व्यवसायीहरू प्रभावित भएको उद्योगीहरूको तर्क छ। चालु खर्च कम हुँदा बैंकिङ प्रणालीमा समस्या आएको र त्यसको सिधा असर ब्याजदर तथा कर्जा प्रवाहमा परेकोले उत्पादन प्रभावित भएको तर्क उद्योगीहरूको थियो।
शेयर बजारमा लगानीकर्ताले आगामी आर्थिक वर्षको बजेट मार्फत नै बैंक तथा वित्तीय संस्थाहरूले कम्तीमा 5% ऋण शेयर बजारमा लगानी गर्ने व्यवस्था गर्न माग गरेका छन्। शेयर बजारको विकास र विस्तारका लागि प्राथमिक र दोस्रो बजारका लगानी ऋण लिन चाहने लगानीकर्तालाई एक अङ्कको ब्याजदरमा ऋण उपलब्ध हुने व्यवस्था गर्न समेत माग गरेका हुन्। बुधबार नेपाल राष्ट्र बैंकले गरेको एक कार्यक्रममा शेयर बजारका लगानीकर्ताले शेयर बजारमा गैर आवश्यक नेपालीको लगानी भित्र्याउने कामको कार्यान्वयन गर्न समेत माग गरेका छन्। लगानीकर्ताले मुद्रा तथा पुँजी बजार कार्यदलले दिएको 58 बुँदाको सुझावलाई समेत कार्यान्वयन हुने गरी बजेट ल्याउनु पर्नेमा जोड दिए। उनीहरूले पुँजी बजारमा लगानी गर्ने क्रममा बैंकमा पैसा झिक्न जाँदा धेरै पटक ग्राहक पहिचान विवरण केवाइसी भर्नुपर्ने तथा चाहिने भन्दा धेरै फारमहरू भर्नुपर्ने कुरालाई न्यूनीकरण गर्नुपर्न माग गर्नुभएको छ। Belt and road initiative BRI अन्तर्गतका परियोजनामा नेपालले 9वटा सूची तयार पारेको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणले बीआरआई नेपालको बलियो उपस्थिति हुने सरकारी दावी पनि रहेको छ। तर मंगलबारसम्म पनि नेपालले तयार पारेका सूचीमा चीनसँग छलफल हुन बाँकी नै रहेको बताइएको छ। एक रिपोर्ट।
परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार समयको अभाव र पर्याप्त गृह कार्यमा बीआरआई अन्तर्गत नेपालले तयार पारेको सूचीबाट दुईवटा योजना हट्न सक्नेछ। तर पनि चीनसँगको छलफललाई निरन्तरता दिँदै अन्तिम समयसम्म नेपाली प्रस्तावमा समझदारी गराउने सरकारले प्रयास जारी राख्ने बताएको छ। त्यसमध्ये सम्झौता भइसकेका परियोजना समेत पर्नेछन्। सरकारले तयार पारेका 9 विषय: रसुवागढी काठमाडौँ सडकको स्तर उन्नति, किमान्थाका हिले सडक निर्माण, दिपायलदेखि दक्षिण चिनिया सीमासम्मको सडक, टोखा विदुर सडक, गल्छी रसुवागढी केरुङ 400 केबी ट्रान्समिसन लाइन, केरुङ काठमाडौँ रेलमार्ग, तमोर जलविद्युत आयोजना, फुकोट कर्णाली जलविद्युत आयोजना, मदन भण्डारी पोलिटेक्निक इन्स्टिच्युट। यी परियोजनाहरूमध्ये अधिकांश अध्ययन र निर्माणको तयारीमा छन्। नेपालले सन् 2017मा हस्ताक्षर गरेपछि सरकारले बीआरआई अन्तर्गत परियोजना प्रस्ताव गर्नका लागि दुईवटा समिति बनाएको थियो। परराष्ट्र सचिव र अर्थ सचिवको नेतृत्वमा समिति गठन भएका थिए। यी समितिले 35वटा परियोजनाको सूची तयार पारेको थियो। चीनको पछिल्लो आग्रहमा 9वटामा झारिएको हो। चीनले 1 डिजिट अर्थात् एक अङ्कमा परियोजनाको सूची तयार पार्न आग्रह गरेपछि सरकारले यो तयारी गरेको हो। चीनसँग कति परियोजनामा अनुदान लिने र कतिमा ऋण लिने भन्ने विषयमा निर्क्योल गर्न बाँकी रहेको परराष्ट्रविदहरूले बताएका छन्।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आन्तरिक पर्यटकलाई मध्यनजर गर्दै काठमाडौँमा आन्तरिक पर्यटन मेला हुने भएको छ। वैशाख 13 र 14 गते काठमाडौँको भृकुटी मण्डपमा उक्त मेला आयोजना गर्न लागि गन्तव्य नेपाल इभेन्ट म्यानेजमेन्टले जनाएको छ। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने उद्देश्यसहित आन्तरिक पर्यटकहरूको प्रवर्धनका लागि मेला आयोजना गर्न लागि हो। मेलामा आन्तरिक पर्यटनका विभिन्न गन्तव्यहरूका विषयमा जानकारी दिने आयोजकले जनाएको छ। त्यस्तै पर्यटन क्षेत्रमा सेवा दिने संस्थाहरू, trekking company, travel airlines, homestay लगायत विभिन्न क्षेत्रका विषयमा प्रदर्शनी समेत गरिनेछ।
सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 अभियानलाई मद्दत पुर्याउने उद्देश्यले पहिला देश अनि विदेश भन्ने मूल नाराका साथ आयोजना गर्न लागेको डिटिएमको तयारी अन्तिम चरणमा पुगेको जानकारी गराउँदछौँ।
पहिला देश अनि विदेश भन्ने मूल नाराका साथ आयोजना गरिने मेलामा विभिन्न जिल्लाबाट आएका 111वटा व्यवसायी तथा फुड स्टलहरू रहनेछन्। 2 दिनसम्म चल्ने मेलामा 2 लाख बढीले अवलोकन गर्ने पर्यटन प्रवर्धनमा योगदान पुग्ने अपेक्षा गरिएको छ।
बुधबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव घटेको कारण नेपालमा पनि घटेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबारको तुलनामा फाइन गुणस्तरको सुन प्रति तोला 100 रुपैयाँले घटेर 59,200 रुपैयाँमा कारोबार भएको छ। तेजाबे सुन 58,900 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि तोलामा 10 रुपैयाँले घटेर 720 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको माग बढेका कारण सुनको बिक्री चाप बढेको छ। यसले गर्दा बजारमा मूल्यमा गिरावट आएको छ। त्यसैको प्रभाव नेपाली बजारमा पनि देखिएको व्यवसायीहरूको भनाइ छ। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा परिसूचक नेप्सेमा फेरि वृद्धि भएको छ। लगातार बजारमाथि जान थालेपछि लगानीकर्ता उत्साहित हुँदा कारोबार रकम समेत उच्च भएको हो। एक रिपोर्ट।
शेयर बजारमा निरन्तर वृद्धि हुन थालेपछि लगानीकर्ता उत्साहित भएका छन्। बुधबार नेपाल स्टक एक्सचेन्जमा 95 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। बजारमा परिसूचक लगातार बढ्दा लगानीकर्ता उत्साहित भई शेयरको माग बढाएका छन्, जसले गर्दा घट्दो अवस्थामा रहेको परिसूचक बढ्दो अवस्थामा पुगेको छ। बुधबार नेप्से परिसूचक 19 अङ्कले बढेर 1279 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि झन्डै 5 अङ्कले बढेको छ। एक साता यता नेप्से 67 अङ्कले बढेको छ। होटल, विकास बैंक र बैंकिङ समूहका परिसूचकहरूमा सबैभन्दा बढी वृद्धि भएको छ। लगानीकर्ताको आकर्षण अझै पनि वाणिज्य बैंकहरूको शेयरमा देखिएको छ। तेस्रो त्रैमासमा बैंकहरूको नाफा बढ्ने निश्चित देखिएपछि लगानीकर्ताले शेयर कारोबार बढाएको देखिन्छ। अर्कोतर्फ बैंकहरू बीच बिग मर्जरको चर्चाले पनि शेयर बजारमा प्रभाव परेको हुन सक्ने चर्चा समेत भएको छ। यसले नेप्सेको वृद्धिदर उच्च देखाएको छ। Nepal bank, global IME bank, NIC Asia, Prabhu bank लगायतका बैंकहरूको शेयर कारोबार उच्च देखिएको छ। एभरेस्ट इन्सुरेन्सका शेयरधनीले झन्डै 10%ले कमाएका छन्। केही जलविद्युत र लघुवित्त कम्पनीका शेयरधनीहरूले भने गुमाएका छन्।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। व्यापार घाटा बढे पनि अर्थतन्त्रमा उत्साह देखिएको गभर्नर नेपालको भनाई। उत्पादनमूलक क्षेत्रमा आयात बढ्दा व्यापार घाटा बढ्यो। बजेट मार्फत ब्याजदर र दोहोरो कर नीति सम्बोधन गर्नुपर्ने उद्योगी व्यवसायीको माग। ब्याजदर उच्च हुँदा उत्पादन प्रभावित भएको जिकिर। बैंक तथा वित्तीय संस्थाको कुल लगानीको 5% शेयरमा लगानी गर्नुपर्ने व्यवस्था गर्न शेयर लगानीकर्ताको माग। बैंकको केवाइसी झन्झटिलो भएको गुनासो। आन्तरिक पर्यटकलाई मध्यनजर गर्दै काठमाडौंमा आन्तरिक पर्यटन मेला हुने। आन्तरिक पर्यटनका गन्तव्यहरुका विषयमा जानकारी दिने। र शेयर बजारमा परिसूचक नेप्सेमा उच्च वृद्धि, बढ्दो अवस्थाका परिसूचक हुँदा लगानीकर्ता उत्साहित, कारोबार रकम पनि बढ्यो। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।